प्रिय दर्शकहरू नमस्ते। AIM online टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने यो कार्यक्रम कफी विथ अरुणमा हामी तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामीले हरेक हप्ता विशेष व्यक्तित्वहरूलाई तपाईहरुको माझमा ल्याएर कुराकानी गर्ने क्रममा चाहिँ आज फेरि पनि तपाईहरुको माझमा मैले एउटा विशेष व्यक्तिलाई लिएर आएको छु। अनि उहाँ चाहिँ विगत 7 वर्षदेखि as an arranger, as an music arranger काम गरिराख्नु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। आउनुहोस्, यो कार्यक्रमलाई हामी अगाडि बढाउँ। सन्देशजी नमस्ते, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते। धेरै धेरै धन्यवाद, तपाईँको यो च्यानलबाट आउनु पाउँदा धेरै खुसी लागेको छ अनि आफूलाई एउटा गर्व पनि महसुस भएको छ तपाईँसित यसरी बस्नु पाउँदाखेरि।
धेरै धन्यवाद। छोटो परिचय।
मेरो नाम चाहिँ सन्देश रुचाल हो अनि मैले विगत अब यस्तै 6-7 झन्डै 7-8 वर्ष नै भयो होला मैले यो क्षेत्रमा लागेको है। अनि मेरो बसाइ चाहिँ टिकाथली हो, गोर्खुदेखि झन्डै 2.5 किलोमिटर जति भित्र छ। अनि यहाँ मेरो काम गर्ने ठाउँ चाहिँ यो नाटोल पुलचोकनिर छ। यहाँनिर मेरो म्युजिक स्कुल पनि छ अनि यहाँनिर सँगै स्टुडियो पनि नजिक सँगसँगै हो।
ए भनेपछि तपाईँले अहिले स्टुडियो पनि चलाइराख्नु भएको छ, म्युजिक इन्स्टिट्युट पनि चलाइराख्नु भएको छ होइन त?
हजुर।
त्यसबाहेक अरू काममा पनि व्यस्त हुनुहुन्छ?
अरू काम भन्दाखेरि अब त्यही फ्यामिलीसँग घरमा अलिकति त्यो बारी छ, बारीमा अलिअलि काम गरे हुन्छ।
ए अनि अहिले हालसालै चाहिँ हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो लोकनाथ अङ्कलले दिनुभएको एउटा प्रोजेक्ट छ, यो गीति नाटक 40 मिनटको छ अनि त्यसमा म अहिले काम गरिरहेको छु। अनि कोभिड-19को मुभी छ अनि त्यसमा पनि एउटा थिम सङ भर्खरै मैले सकेँ। अब नेक्स्ट सङको लागि मैले त्यसमा कम्पोजिसनको काम गरिरहेको छु।
ए त्यही त, हामीले तपाईँको नाम पनि धेरै सुनेका थियौँ अनि भेटघाट गर्ने धेरै इच्छा थियो, मन थियो, अनि आज यसरी प्रत्यक्ष कुराकानी गर्न पाउँदा एकदमै खुसी लागेको छ।
हजुर, एकदमै खुसी लाग्यो।
अनि अघि हजुरले अलिकति इन्स्टिट्युटको बारेमा पनि भन्नुभयो, स्टुडियोको बारेमा पनि भन्नुभयो होइन? यो स्टुडियो तपाईँले इस्ट्याब्लिस गर्नुभएको चाहिँ कति भयो?
पहिला चाहिँ इन्स्टिट्युट यो गिटार टच मैले सुरु गरेँ मेरो बर्थडेको दिनमा, लास्ट इयर 5 तारिक जुलाईमा।
ए ए
अनि यो यसको एक वर्ष भइसक्यो गिटार टचको चाहिँ। अब म्युजिक यो जुन चाहिँ स्टुडियो खोलेको चाहिँ तपाईँको 3-4 महिनापछि खोलेको हो मैले स्टुडियो चाहिँ। अब यो चाहिँ एक वर्ष भएको छैन, अब हुन आँटेको छ, मेबी नोभेम्बरतिर हुन्छ।
अनि यो स्टुडियोमा मतलब यो इन्स्टिट्युटमा चाहिँ कस्तो खालको क्लासेसहरू हुन्छ?
अहिले चाहिँ मैले तपाईँको पियानो र गिटार क्लास मात्रै दिइरहेको छ अनि बेस क्लास पनि भइरहेको छ।
हजुर हजुर।
अनि जस गिटार सम्बन्धी क्लास चाहिँ धेरै भइरहेको छ अनि पियानोमा पनि क्लास दिइरहेको छु। अनि यहाँनिर चाहिँ तपाईँको एउटा कस्तो छ भन्दाखेरि हाम्रो इन्टरनेसनल एक्जाम पनि हुन्छ है। अब त्यसको सर्टिफिकेट पनि आउँछ तपाईँलाई ग्रेड वाइज, जस्तै ग्रेड 1, ग्रेड 2, ग्रेड 3 गर्दै आउँछ।
ए
त्यहाँ प्रत्येक वर्षको जुन महिनामा हुनुपर्ने एक्जाम, तर यो वर्ष चाहिँ अब कोभिडले गर्दा भएन। मेबी नेक्स्ट इयर हामीले गर्नु सक्छौँ कि है।
ए ओके। सो दर्शकहरू, अहिले मसँग हुनुहुन्छ सन्देश रुचालजी। अनि उहाँ चाहिँ अघिसम्म मैले कुरा गर्दाखेरि चाहिँ उहाँलाई एउटा म्युजिक एरेन्जर भनेर मैले चिन्थेँ, तर अहिले कुराकानी गर्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ एउटा रेकर्डिस्ट अनि एउटा म्युजिक टिचर प्लस स्टुडियोको अनर सबैको हुनुहुन्छ। भनेपछि as a multi talent plus उहाँ एउटा गिटारिस्ट, राम्रो गिटारिस्ट पनि हुनुहुन्छ। अनि हामी यो कुराकानीलाई अझै अगाडि बढाउनेछौँ है त। सन्देशजी, हजुरले अब लगभग 7 वर्ष भयो होइन यो सेटअपहरू सबै गर्नुभएको होइन?
हजुर।
त्योभन्दा अगाडि चाहिँ हजुर केमा बिजी हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि म प्रायः स्कुलमै पढाउने गर्थेँ होइन, स्कुलमा टिचिङ गर्थेँ। अनि लास्ट इयरसम्म नै टिचिङ गरिरहेको हो स्कुलमा। अब फुल टाइम लागेको पनि लास्ट इयरदेखि हो, यो आफ्नै स्टुडियो खोलेर होइन।
ए
अनि पहिला चाहिँ टिचिङ अनि म्युजिक, यता आफ्नो एरेन्जिङ अनि गिटार सिकाउने काम पनि भइरहेको थियो प्राइभेटली।
भनेपछि म्युजिक एरेन्ज हजुरले चाहिँ कुनै पनि खालको गीत, कुनै पनि भेराइटी गीतलाई चाहिँ गर्नुहुन्छ होइन त?
जति सक्दो मैले कोसिस गरेको छु अब एकदम फोक सङहरूदेखि लिएर होइन, एकदमै अब थुप्रै जेनरेको सङहरूलाई मैले जस मभित्र भएको कुराहरू त्यसमा हाल्न सकौँ भन्ने मेरो कोसिस छ। अनि एउटा म्युजिकलाई नयाँ स्तरमा पुर्याउने पनि एउटा कोसिस छ। जस्ट नेपालमा अझै राम्रो म्युजिक हुँदै गए पनि अब एउटा यो देशको पनि नाम हुन्छ भन्ने कुरा लिएर होइन।
हजुर हजुर।
अनि त्यसरी मैले अब नयाँ क्रिएटिभ चाहिँ एकदम राम्रो होस् भन्ने मैले भित्रैबाट नै आओस् भन्ने एकदमै सोचिएर काम गरिरहेको छ।
ओके, हामी तपाईँलाई अझै अग्रिम बधाई नै दिन चाहन्छौँ होइन, यसलाई अझै कन्टिन्यू गर्नुहोस् अनि फ्युचरमा अझै तपाईँबाट हामी राम्रो राम्रो म्युजिकहरू सुन्न पाऊँ।
एकदम धन्यवाद।
त दर्शकहरू, आज हामी कुराकानी गर्दैछौँ म्युजिक एरेन्जर सन्देश रुचलजीसँग। अनि उहाँ चाहिँ उहाँको आफ्नै स्टुडियो छ, प्लस उहाँ एउटा म्युजिक टिचर पनि हुनुहुन्छ। अनि उहाँले म्युजिक सिकाउने गिटार, अघि हामीले उहाँको मुखबाट सुन्यौँ होइन, गिटार, पियानो, बेस गिटार, अन्य म्युजिक इन्स्ट्रुमेन्ट्सहरूको क्लास उहाँले दिनुहुन्छ। अनि यो चाहिँ यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने यो चाहिँ पुल्चोकको नटोलमा अवस्थित छ। अनि तपाईँले पुल्चोकबाट अलिकति भित्र गएपछि पाटन ढोका जाने, on the way to Patan Dhoka तपाईँले ठ्याक्कै त्यहाँ देख्नुहुन्छ, एउटा ठुलो साइनबोर्ड पनि छ, त्यहाँ एउटा सानो मन्दिर समथिङ के को ढोका पनि छ, छाबल, ठ्याक्कै त्यहाँ गएपछि तपाईँले यो इन्स्टिट्युट चाहिँ भेट्न सक्नुहुन्छ।
छाबल गेट।
यदि तपाईँलाई अझै जानकारी चाहनुहुन्छ भने हामी तपाईँलाई फोन नम्बरहरू सबै प्रोभाइड गरिदिन्छौँ, अनि तपाईँले त्यो फोन नम्बरमा कन्ट्याक्ट गरेर उहाँसँग तपाईँहरू प्रत्यक्ष भेट्न सक्नुहुन्छ। उहाँसँग सम्पर्कमा बसेर यदि उहाँको इन्स्टिट्युटमा गएर यदि म्युजिक सिक्न चाहनुहुन्छ र उहाँको स्टुडियोमा रेकर्डिङ गर्न यदि चाहनुहुन्छ भने चाहिँ हामीले तल यो नम्बर जुन दिएका छौँ त्यो नम्बरमा सम्पर्क गर्नुहोस् अनि उहाँसँग तपाईँहरू प्रत्यक्ष भेटघाट गर्न सक्नुहुन्छ। आउनुहोस्, उहाँसँग हामी फेरि कुराकानीलाई अगाडि बढाउनेछौँ। अनि सन्देशजी, हजुर कुनै ब्यान्डहरूसँग नै आबद्ध हुनुहुन्छ कि?
अहिले चाहिँ म चर्चको ब्यान्डसँग आबद्ध छु, ब्लड बर्ड भन्ने, अब कलङ्कीमा छ चर्च चाहिँ। अनि पहिला चाहिँ अब हाम्रो दार्जिलिङमा हुँदाखेरि नै त्यहाँनिर चाहिँ थियो हाम्रो अद्वैता भन्ने ब्यान्ड। अनि त्यसमा आबद्ध चाहिँ हामी 4 वर्षसँगै बजायौँ। अनि त्यसपछि चाहिँ अब साथीहरू आफ्नो आफ्नो काम विशेषले जानुभयो, म पनि यता आएँ होइन।
अनि तपाईँ म्युजिक क्षेत्रमा लाग्नु भएको त धेरै नै भइसक्यो रहेछ है, तपाईँको ब्लडमै म्युजिक छ भन्ने कुरा देखियो होइन।
हजुर हजुर
अनि यो क्षेत्रमा भाउजूले हजुरलाई कतिको सपोर्ट गर्नुहुन्छ?
हजुर। उसको सपोर्ट एकदम छ। मैले बनाएको गीतहरू उसलाई सुनाउँछु होइन, मैले क्रिएट गरेको म्युजिकहरू उसले त्यसमा प्रक्रिया दिन्छ, राम्रो छ भने राम्रो छ भन्छ, अब छैन भने छैन भन्छ।
ए
अनि त्यसले चाहिँ धेरै सपोर्ट हुन्छ मलाई पनि।
ए जे होस् फ्यामिली सपोर्ट छ।
हजुर।
ए
यहाँनिर चाहिँ मैले यहाँनिर अब मैले प्याकेज रूपमा चाहिँ सिकाएको छैन, अब ग्रेड वाइज स्कुलमा जस्तै सिकाइन्छ। जस्तै ग्रेड 1 इनिसियल ग्रेड हुन्छ, त्यसपछि ग्रेड 1 अनि ग्रेड 2 ग्रेड 3 हुँदै तपाईँको ग्रेड 8सम्म हुन्छ। अनि त्यसपछि तपाईँको डिप्लोमा हुन्छ होइन। अनि त्यस्तो अब यहाँ ग्रेड 1मा चाहिँ तपाईँलाई इनिसियल ग्रेडमा चाहिँ तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि तपाईँले म्युजिकल जुन चाहिँ सिम्बल्सहरू छ हो त्योहरू रिड गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। स्कुलमा एबिसिडी पढेको जस्तै हो। जस्तै अब सानो बच्चालाई ए पढ्दाखेरि उसलाई त्यो लेटर चाहिँ ए चाहिँ एउटा सिम्बल जस्तो हुन्छ नि त, उसलाई त्यो हामीले चाहिँ लेटर भन्छ होइन, उसलाई त्यो एउटा सिम्बल हुन्छ नि त होइन। अब त्यस्तै अब सुरुमा पनि म्युजिकमा पनि अब यहाँ म्युजिकल नोटेसन अब हाम्रो लागि अब जसले भर्खर सुरु गरेको छ उसको लागि चाहिँ एउटा सिम्बल जस्तो हुन्छ। अनि त्यो चाहिँ हामीले चिन्ने प्रक्रियामा जान्छौँ। अनि त्यो चिनिसकेपछि त्यसलाई अब धुनमा बजाउने, अब गिटारमा या पियानोमा होइन केमा चाहिँ त्यो नोट कहाँ कहाँ बजाउने हामीले त्यो सिकाउँछौँ। अनि त्यसपछि उनीहरूलाई स्केल भन्छ, अब सारेगामा अब नेपालीमा हामी भनिन्छ होइन, तर इङ्ग्लिसमा चाहिँ हाम्रो स्केल भन्छ। अनि त्यो स्केलमा हामी जान्छौँ, उसलाई यो स्केल मार्फत अब के के गर्नुपर्छ अनि कसरी सिक्नुपर्छ। अब यसलाई बिस्तारै बिस्तारै उसलाई स्कुलमा एबिसिडीदेखि अनि उसलाई अब एउटा सिएटी क्याट भनेको जस्तै तरिकाले हामी सिकाउँदै जान्छौँ। अनि उसले पछि त्यसमै गएर अब एक्जाम पनि दिनुपर्ने हुन्छ। अनि त्यो एक्जाम चाहिँ तपाईँको इन्टरनेसनल बोर्डको हुन्छ, आइएमइबीको, इन्टरनेसनल म्युजिक एजुकेसन बोर्ड। अनि त्यो चाहिँ अस्ट्रेलियन बोर्ड हो। अनि तपाईँको यो वर्ल्ड वाइड नै भ्यालिड हुन्छ यसको सर्टिफिकेट तपाईँको।
ए
अनि त्यसले चाहिँ स्टुडेन्टहरूलाई एकदमै प्लस पोइन्ट छ।
ए भनेपछि तपाईँकोमा चाहिँ ग्रेजुएटको कुराहरू पनि रहेछ है।
हुन्छ।
अनि अहिलेसम्म मतलब कति स्टुडेन्टहरूले यहाँबाट चाहिँ सिकेर गइसक्यो त?
सिकेर जाने भन्दा पनि अब सिकिरहेको छन् उनीहरूले, अनि एक्जाम दिइरहेको छ। अहिलेसम्म यहाँबाट ग्रेड 2सम्मको एक्जाम दिइसकेको छ उनीहरूले।
ओके ओके।
हजुर।
अनि कस्तो फिडब्याकहरू छ?
फिडब्याक चाहिँ एकदम राम्रो छ। अब उनीहरूले ए प्लस अब मार्क्सहरू अब्टेन गरेको छ होइन।
ए
अनि एकदम एकजनाले 98 स्कोर गरेको छ, जस 88भन्दा माथि लिएर आएको छ उनीहरूले।
ए
अनि एक्जामिनरकोबाट पनि एकदमै हाम्रो लागि चाहिँ एकदमै राम्रो गरेको छ भन्ने, नेपालबाट राम्रो प्रडक्ट भएको छ भन्ने उनीहरूले भनेको छ।
ए, भनेपछि तपाईँ त इन्टरनेसनली नै जाँदै हुनुहुँदो रहेछ है?
हजुर हजुर
के एकदम खुसी लाग्यो यो कुराहरू सुन्दाखेरि।
हजुर
अनि नोटेसनबाटै जानुहुन्छ?
हजुर, हाम्रो बुक छ, यो बुक वाइज नै हामी जानुपर्छ।
ए, सो दर्शकहरू, तपाईँले उहाँको मुखबाट सुनिहाल्नुभयो होइन, यो चाहिँ एकदमै हाम्रो लागि म्युजिक प्रेमीहरूको लागि चाहिँ एकदमै फलदायक कुरा हो। अनि यस्तो खालको इन्स्टिट्युट चाहिँ हामीले कमै पाउँछौँ। अनि उहाँले जुन भन्नुभयो इन्टरनेसनली चाहिँ त्यो लेभलमा हामीले सिकाएर चाहिँ एक्जामहरू पास गरेर जानुपर्ने कुराहरू सबै कुराहरू डिटेल्स दिनुभयो। अनि एकदमै यो इन्ट्रेस्टिङ कुरा छ। तपाईँहरूलाई पनि यदि यहाँ आएर यो कुराहरू अझै इच्छुक छ जान्नको लागि भनेदेखि प्लिज हामीलाई सम्पर्क गर्नुहोस् अनि तपाईँहरू कुराकानी गर्न सक्नुहुन्छ है त।
सिकाउने क्रममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यस्तै 101 क्लास हुन्छ। एक एकजनालाई नै हामी केयर गर्छौँ। किन केयर गरेको भन्दा ग्रुपमा पनि कतिजनालाई अनकम्फर्टेबल हुन्छ होइन, ए मैले राम्रो बजाएन भने त्यसले कस्तो भन्ला कि भन्ने हुन्छ। तर त्यसले एउटा त्यो पनि कारण हो। तर एउटा टिचरको पक्षमा हेर्दाखेरि चाहिँ एउटा स्टुडेन्टलाई मात्रै राम्रोसँग फोकस गर्नु सकिन्छ नि त हामी ग्रुपमा भन्दा पनि होइन। अनि त्यसले गर्दा पनि मैले यहाँनिर चाहिँ 101 क्लास नै राख्ने कोसिस गरिरहेको छु अहिले, त्यस्तै क्लास भइरहेको छ।
ए, कुरा गर्ने क्रममा चाहिँ उहाँले मलाई धेरै कुराहरू सेयरिङ गर्नुभयो। अनि म्युजिक एरेन्जको कुराहरू निस्किन्छ। नेपालमा धेरै म्युजिक एरेन्जरहरू छन्, तर पनि उहाँले दिनु खोज्नुभएको टेस्ट फरक छ। अनि उहाँको अब नयाँ प्रोडक्टहरू मार्केटमा आउँदैछ, तपाईँहरू सुन्न सक्नुहुन्छ अनि त्यसको कमेन्ट्सहरू दिन सक्नुहुन्छ। र यति भन्दै अब जाने क्रममा चाहिँ हामी उहाँको मुखबाट के कुरा सुन्नेछौँ अनि आजको कार्यक्रमलाई हामी समाप्त गर्नेछौँ। त सन्देशजी, अन्तमा केही सल्लाह सुझाव अथवा केही कमेन्ट्सहरू, केही कुरा भन्नु मन छ भने तपाईँहरूलाई?
हजुर, एउटा कुरा एकदम भन्नु मन छ मलाई होइन। कस्तो कुरा भन्दाखेरि हाम्रो नेपाली म्युजिकमा जुन चाहिँ अब अहिले जुन चाहिँ साउन्ड आइरहेको छ होइन, त्यो साउन्ड प्रायः प्रायः एउटा एउटै खाले मैले सुन्नु पाएको छु। जताततै एउटै एउटै खालको म्युजिक भनौँ न होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एभ्री क्रिएसन नयाँ हुनुपर्छ होइन, अपग्रेड हुँदै जानु पऱ्यो। जस्तै आज मैले केही बनाएको छु भने भोलि अर्को कुरा बनाउँदाखेरि त्यो अझै त्योभन्दा अलिक स्तर बढेको हुनु पऱ्यो त्यसको होइन। अनि हाम्रो नेपाली म्युजिकमा पनि मैले अब दिनु खोजेको नै त्यही हो होइन। मैले आज जे काम गर्छु भोलिको दिनमा पनि अब त्यो म्युजिक चाहिँ एकदमै बढेर गएको होस्, अझ बढेर गएको होस्, ताकि संसारले नै चिनोस् होइन। नेपालको म्युजिक पनि एकदमै एकदम राम्रो छ होइन, अनि नलुकेको होस् हाम्रो म्युजिकहरू चाहिँ। अनि त्यही हो, अब मसित काम गर्नु परेमा तपाईँहरूलाई एकदमै स्वागत छ होइन। तपाईँहरू आउनुहोस्, मलाई भेट्नुहोस्। म फेरि अब कसैको काम गर्दाखेरि अब उसलाई त्यो चित्त बुझेन, मन परेन भने फेरि म दोहोऱ्याएर गर्ने काम एकदम इच्छा गर्छु होइन। किनभने अब एउटा क्लाइन्टलाई राम्रोसँग उसलाई मैले चित्त बुझाएँ भने अझै मेरो पनि कस्तो हुन्छ भन्दा मेरो पनि अपग्रेड हुन्छ क्या। किनभने अब मैले क्लाइन्टलाई नै चित्त बुझाउनु सकेको छैन भने त अब त्यो एउटा अलिकति नरमाइलो पनि हुन्छ होइन। अब मैले उसलाई चित्त बुझाउने काम मैले दिएँ भने ऊभित्र पसेर मैले काम गर्नु सक्यो भने अझै बेस्ट हुन्छ।
पछिसम्म राम्रो हुन्छ।
हजुर, एकदमै एकदम बेस्ट हुन्छ।
हजुर, हो,
अनि आउनुहोस्, भिजिट गर्नुहोस् मेरो प्लेसलाई पनि। यो तपाईँको पुलचोक लभिङ मलकै नजिकमा छ। अनि तपाईँलाई हाम्रो सरले जानकारी दिनुभयो हुन्छ, सायद फोन नम्बर पनि राखिदिनुहुन्छ होला होइन। अनि त्यसमा तपाईँले कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ।
हुन्छ
एकदमै धन्यवाद तपाईँले हेरिदिनु भएको लागि।
हुन्छ सन्देशजी, हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई यो छोटो समय यसरी कुराकानी गर्ने मौका दिनुभयो।
हजुर।
त दर्शकहरू, हरेक हप्ता हामीले तपाईँहरूको माझमा विशेष व्यक्तित्वहरूलाई लिएर आएर कुराकानी गर्ने क्रममा चाहिँ आज मसँग हुनुहुन्थ्यो म्युजिक एरेन्जर सन्देश रुचेलजी। अनि उहाँसँग हामीले आज मिठो मिठो कुराहरू गरेका छौँ। अनि तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो अनि उहाँसँग यदि सम्पर्कमा बस्न चाहनुहुन्छ भने तल दिएको ठेगानामा तपाईँले सम्पर्क राख्नुहोस् अनि उहाँको नम्बर पनि हामी यहाँ राखिदिनेछौँ अनि तपाईँले त्यो नम्बरमा डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। र यति भन्दा आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। तपाईँहरूले प्लिज हाम्रो कार्यक्रम AIM online टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम कफी विथ अरुणमा तपाईँले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् र केही सुझाव सल्लाहहरू छन् भने तलको कमेन्टमा तपाईँहरूले कमेन्ट लेख्न सक्नुहुन्छ है त। र यति भन्दै आज तपाईँहरूबाट म बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि पनि एउटा नयाँ प्रस्तुतिलाई हामी लिएर आउनेछौँ। हस्, नमस्ते।